माङसेबुङ गाउँपालिकाको उपाध्यक्ष। माङसेबुङमा अहिलेको बाढी पहिरोले अविरल वर्षाले ठुलो क्षति पुगेको छ। यो चाहिँ माङसेबुङको गजलमुखी धाम एरियामा छौँ अहिले हामी। यो पुलको पश्चिम भाग बगेको छ र यसमा चाहिँ माङसेबुङ र देउमाई नगरपालिका जोड्ने, विशेष गरेर माङसेबुङवासीहरू सदरमुकाम जाने बाटो टुङ्गिएको छ, टुक्रिएको छ अहिले। र यो आवतजात गर्नलाई दसैँको समय छ, यो दसैँ तिहारको समय छ, चाडबाडको समय छ। देउमाई नगरपालिका लगायतका चाहिँ नागरिकहरू यता दसैँ मान्नलाई माङसेबुङ आउने, माङसेबुङको पारी जाने, पाहुना आवजात जावत गर्ने कुराहरूबाट चाहिँ आवजातको वञ्चित भएको छ। पाहुनाहरू यतै माङसेबुङमा रोकिनु भएछ, कोही माङसेबुङ पाहुनाहरू उता देउमाईतिर रोकिनु भएछ, इलाम नगरपालिकातिर रोकिनु भएको छ। त्यस कारणले आवजात गर्नलाई एकदमै समस्या भयो। अब के गर्ने भन्ने सन्दर्भमा स्थानीयवासीहरूको, विशेष गरेर स्थानीयवासीहरूको पहलमा चाहिँ यो काम यसरी बाँसको फड्के बनाएर भए पनि आवजात गर्नलाई पैदल रूपमा भनेर यहाँ स्थानीय साथीहरूले जुन सुरुवात गर्नुभयो त्यसमा हामी पनि लागेर यहाँ निर्माण कार्य अगाडि बढिरहेको छ। हाम्रो यो यता देख्न सक्नुहुन्छ, यहीँनिर 11 घर बगेर समाप्त भएको छ, पूर्ण क्षति भएको छ र धेरै घरहरू चाहिँ बस्नै नहुने अवस्था, पूर्ण जोखिम रूपमा छ। समय भएको हुनाले दैनिक 1000 जति आवजात गर्ने क्रम थियो, तर अहिले रोकिएको छ। अब यो बाँसको आवजात गर्ने यसरी बाँसको फड्के बन्यो भने पनि कतिपय नागरिकहरूलाई थाहा छैन। तपाईँको मिडिया मार्फत यो अब आवजात गर्ने कुराको।